निर्वाचनमा अब मुलुक सबै होमिएको हो त्यस्तो देखिन्छ।
होइन, हेर्नु, सुरुमा जस्तो नेकपा एमाले निर्वाचनमा भाग लिन्न कि अथवा दुर्गा प्रसाईको आन्दोलन चर्किन्छ कि भनेर यो निर्वाचन भएन भने अर्को चरणमा मिति घोषणा गर्ने यही सरकारले निर्वाचन गर्छ भनिराखेका थियौँ हामीले। तथापि पछिल्लोचोटि कांग्रेस गएपछि एमाले पनि चुनावमा गएर सम्पूर्ण दलहरू निर्वाचनमा सहभागी भएर दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्ने गरी सरकारले त्यसलाई एउटा वार्ताको माध्यमबाट जुन समाधान गर्यो, अब त्यो आन्दोलन चर्केर निर्वाचन रोकिने पनि देखिन्न र सबै दल सहभागी भएपछि निर्वाचन नहुने भन्ने कुरा त अब देखिन्न। त्यस्तै विशेष परिस्थिति बाहेक होइन, अब त्यस्तो परिस्थिति सिर्जना हुने अवस्था देखिन्न। अब समग्र निर्वाचन चाहिँ देशभरि के छ भन्दा एउटा हेर्नुहोस्, अब माहौलको हिसाबमा अब रास्वपा अथवा नयाँ शक्तिप्रति अलिकति माहौल देखिया छ। तथापि अब मतदाताले मतदान कसरी गर्छन् त्यो पछिको कुरा भयो, हामीले अहिले आंकलन गर्ने कुरा मात्रै भयो होइन।
21 गते पछाडि नै थाहा हुने भयो त्यो चाहिँ हैन।
विशेष गरी हजुर, विशेष गरी चुनाव चाहिँ हामीले हेर्दा कांग्रेस, एमाले र रास्वपा बिच त्रिपक्षीय नै
उत्साह नागरिकहरूमा उत्साह देखिन्छ त्यसो भए हैन, त्यो मतदान गर्नको लागि उत्साह देखिन्छ अहिले, त्यसो भए देखिरहेछ यो माहौलले हेर्दाखेरि।
होइन। नागरिक चाहिँ अब यो चुनाव चाहँदा पनि चाहँदैन थिए, विशेष परिस्थितिवश आएको चुनाव हो र अब अहिले चुनावको माहौल बनिसकेपछि त हेर्नुहोस्, निर्वाचन भन्ने प्रक्रिया यस्तो हुँदो रहेछ, तपाईँको सानो सानो कुनै उसमा पनि निर्वाचन भयो भने मान्छेलाई कसले जित्छ कसले हार्छ भन्ने हुन्छ र निर्वाचनमा सहभागी हुने मान्छे आतुर हुन्छन्। अब यो देशको एउटा अब चाहिँ प्रतिनिधि सभाको निर्वाचन छ, जनप्रतिनिधि छान्ने अवस्था छ र परिवर्तन गरेर जनप्रतिनिधि छान्ने अवस्थामा स्वाभाविक रूपमा जनतालाई चासो हुनु स्वाभाविक हो र अब प्रचार प्रसार पछि त अझ विशेष गरी यसको चासो बढ्छ नै। अब निर्वाचनमा होमिसकेपछि यसले एउटा परिणाम दिनु बाहेकको त अरू कुनै विकल्प देखिन्न र जनतालाई चाहिँ धेरै उत्साह भन्दा पनि अब जनता एउटा पुराना राजनीतिक दलहरू बारम्बार परीक्षण भइसकेका छन्, अब नयाँतिर पनि अलिकति क्रेज छ। तथापि अब पुराना राजनीतिक दल कांग्रेस एमाले त्यति कमजोर चाहिँ छैनन्। विशेष गरी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी अब माओवादी चाहिँ अलिक कमजोर हुने देखिन्छ। त्यसमा पनि यो निर्वाचनमा चाहिँ मैले के देखिरहेको छु भने सम्पूर्ण कम्युनिस्टहरूलाई चाहिँ यो निर्वाचनले अलिकति हानि पुर्याउने देखिन्छ, किनभने एमालेका अध्यक्षको गतिविधि, उहाँका एकदम दम्भ र घमण्डका अभिव्यक्ति र उहाँको जुन जेनजी आन्दोलन पछिको अलोकप्रियताको कारण उसलाई पनि केही नोक्सान हुने देखिन्छ। र माओवादीको त हेर्नुहोस्, पुराना नेताहरू एक ठाउँमा भएर नयाँ पार्टी भने त्यो कसैले पत्ताका नि छैन र उसको चर्चा परिचर्चा धेरै छैन। त्यसकारण यसले चाहिँ विशेष गरी अब रास्वपा र काङ्ग्रेसलाई बरु केही फाइदा पुग्ला यो निर्वाचन।